अहिले सबैले भन्ने गर्नुहुन्छ कि धरानमा आएपछि डाक्टर महाबिर पुन निकै अहिले चाहिँ ह्यान्डसम देखिन थालेको छ, एक त होइन नाच्नु पनि थालेछ भन्ने कुरा आउँछ नि हो।
दिनदिनै नुहाउने भएर हो।
भनेपछि दिनदिनै नहुन थाल्नुभयो धरानमा
कहाँ नुहाउनु, 2 महिना भयो।
2 महिनामा है।
डाक्टर महाबिर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन् भनेर औँल्याइदिन्छु, उहाँ नै हुन्।
र आज 22औं दिनमा भानुचोकमा बिक्री भइरहेछ पुस्तक, भनेपछि आज अन्तिम दिन भानुचोकमा चाहिँ भन्ने सुने हो।
आज अन्तिम दिन हो, चोकमा नबस्ने अब।
अब चोकमा बस्दा बस्दा थाकिसक्नु भयो है।
थाक्यो होइन, अब धेरै दिन भयो।
हजुर हजुर।
अब एउटा ठाउँलाई मात्रै धेरै दिन दिनु भएन नि, अरू सबै ठाउँमा बोलाइरहेछ, अरू चाहिँ कराइरहने, यता चाहिँ बसिरहने गऱ्यो भने अलि अन्याय हुन्छ।
ए हो, समस्या हुन्छ होइन।
देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ता तस्तै, अहिले पनि जस्ता तस्तै छ।
पहिलो रेकर्ड तोडेको हो धरानमा यति धेरै पुस्तक बिक्री भएर
मोटामोटी
मोटामोटी है। सायद यतिको बिक्री भएको थियो कि थिएन होला योभन्दा पहिला अरू ठाउँमा सर?
बुटोलमा भएको
बोटलमा है, लगभग बोटलमा कति हजार जति भयो होला?
17।
17,000। ओ my God, Butwal पछि धरान। ओहो, सो एकदम भनेपछि एकदमै कतिको खुसी हुनुहुन्छ है।
सरकारले हेरे नहेरे पनि, नटेरे पनि, नडगमगाउने उहाँ नै हुन् हाम्रो डाक्टर वैज्ञानिक डाक्टर साहब।
दर्शकवृन्द, आज मिति 2081 साल 11 महिना, आज चाहिँ 26 गतेको दिन र 26 गतेको दिन हामी फेरि पनि धरानको भानुचोकमा आइसकेको छौँ र यहाँ चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यूको पुस्तक बिक्री कार्यक्रम सुरु भइसकेको छ र आज चाहिँ 22औं दिन भएको छ
नेपालको जुनै कुनामा रहे पनि आदरणीय वैज्ञानिक डाक्टर साहबको सपनालाई साकार
र यहाँ चाहिँ यसरी लिनुहुँदैछ पुस्तक।
ठुलो भूमिका रहनेछ। त्यसै कारण उहाँको जीवनीमा आधारित सपनालाई यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जोडिनुको लागि म हार्दिक
नमस्ते, सन्चै कस्तो हुँदैछ
आज
हो?
आज अन्तिम दिन रहेको पनि म यो सरसर्ती जानकारी गराउन चाहन्छु।
धरानको भानुचोकमा डाक्टर महाबिर पुनज्यूको पुस्तक धमाधम बिक्री भइरहेको छ र यता हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, अलिकति उठिदिनुहोस् न, थोरै जानकारी दिनुहोस् न। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
पैसा यता पुस्तक लिनुहुन्छ। र त्यसै गरी आज धरानमा अन्तिम दिन हो
हजुर, आज धरान अन्तिम भन्दा पनि भानुचोकमा अन्तिम।
भानुचोकमा चाहिँ भनौँ न होइन?
अरू घर दैलो कार्यक्रम बाँकी छ। अब स्थानीयहरूले बोलाउनु भयो भने फेरि पनि आउन सकिन्छ।
हजुर, फेरि पनि आउनु सकिन्छ। भनेपछि आज कति दिन भयो धरानमा?
आज 22औँ दिन,
22औं दिनमा आज भानुचोकमा चाहिँ आज अन्तिम।
आज भानुको चोक चाहिँ अन्तिममा चाहिँ
भनेपछि यो 22औं दिनमा कस्तो भयो अनुभव र होइन, कतिको बिक्री, कतिको माया पाउनुभयो
अहिले 22औँ दिनमा पनि धरानवासीहरूले किताब खरिद गरिराख्नु भएको छ।
है?
अझै पनि बिक्री भइरहेको छ। किताब किन्न बाँकी भएका साथीभाइहरू अझै आइराख्नु भएको छ।
ओहो,
आज 22औँ दिनमा पनि यस भानुचोकमा बिक्री भइराखेको छ अहिलेसम्म
लगभग यो 22औं दिनमा धरानमा कति बिक्री भयो होला अलिकति जानकारी दिनुहोस् न।
13,000 जति।
13,000 है।
हजुर, 13,000 जति बिक्री।
13,000 पुस्तक भानुचोकमा बिक्री भएको छ धरानमा भनौँ न, धरान विभिन्न स्कुलहरू हरेक कार्यक्रम गरेर होइन।
धरान सिटीभरि।
र त्यसै गरी अब आज भानुचोकमा अन्तिम भन्नुभयो है, र भोलिबाट तपाईँहरूको कहाँ हुनेछ?
भोलि हामीहरू
भेरेटारमा। भेरेटारमा कति दिन रहनुहुनेछ?
भेडेटारमा एक दिनको कार्यक्रम छ। त्यता सकेर चाहिँ हामीहरू इटहरी झर्छौँ।
ए भेरेटार सकेपछि तपाईँहरू इटरी जानुहुन्छ है। अह, सो एकदम सरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। र यहाँ पुस्तक धमाधमी बिक्री भइ नै रहेको छ र आज 22औं दिन र यो 22औं दिनमा पनि पुस्तक एकदमै धरानमा धेरैभन्दा धेरै बिक्री भइरहेको छ। सबै यसरी लाइनमा हुनुहुन्छ र आज चाहिँ अन्तिम दिन भानुचोकमा र भोलि फेरि भेरेटारमा 2 दिन कार्यक्रम हुनेछ पुस्तक बिक्री। उहाँ हाम्रो सरले जानकारी दिइसक्नु भएको छ। र त्यसै गरी 2 दिन भेटारमा र त्यहाँ पछाडि चाहिँ इटरीमा भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ, भेटारमा 2 दिनपछि। र यो चाहिँ आज चाहिँ भानुचोकमा चाहिँ अन्तिम दिन है। यता पनि
केही घन्टा मात्रै रहने र आज अन्तिम दिन रहने पनि म सम्पूर्ण धरानवासीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
यसरी सबैजनाले किनिरहनु भएको छ र डाक्टर महावीर पुनज्यूले चाहिँ पुस्तकमा साइन गर्दै दिँदै गर्नुभएको छ।
सम्पूर्ण आमा
एकदमै
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्।
यसरी खिच्न, यसरी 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 क्या। ल अब खिच्नु, ल भयो। यहाँ चाहिँ कति 5 पिस पुस्तक लिनुभएको छ।
अन्तिम दिन रहने पनि म यो सरसर्ती जानकारी गराउन चाहन्छु। यसै कारणले कोही यो पुस्तक खरिद गर्न राष्ट्रलाई छुट्नु भएको छ
र उहाँ हाम्रो सरले चाहिँ 5 पिस लिनुभएको छ पुस्तक।
एक प्रति मात्रै भए पनि पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने महान
आहा, ल यो 22औं दिनमा पनि धरानको भानुचोकमा पुस्तक यसरी बिक्री धमाधमी भइरहेको छ।
आउनुहोस्, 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 सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज अन्तिम दिन, अन्तिम दिन, 22औं दिन, आज अन्तिम दिन रहेकोमा सरसर्ती जानकारी गराउन चाहन्छु।
म खिच्छु तिमीलाई।
यसै कारणले यस धरान परिसरमा रहेर यो राष्ट्र बनाउने अभियानमा कोही छुट्नु भएको छ भने आजैको दिन अहिले नै आएर उहाँको जीवन
ल यसरी सबैजनाले ढाङ्किएर हाल्दैन न, राम्रो लाग्छ ल। ल यसरी चाहिँ
सम्झना सपना र पुस्तकलाई खरिद
र यहाँ हामी देख्न सक्छौँ यसरी लाइन लागिरहेको छ, सबैजनाले यसरी किनिरहनु भएको छ।
लागि म हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, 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 सम्पूर्ण सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आज लास्ट है, आज अन्तिम दिन, अन्तिम दिन, अन्तिम दिन। त्यसै कारणले कोही छुट्नु भएको छ भने यसै मार्किङ गरेको स्थानमा आएर आफ्नो आउनुहोस्, आउनुहोस्, सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। धरानवासीहरू यो पुस्तक खरिद गर्न कोही छुट्नु होला। ल है, ल है, ल है, आयो है, आयो है, आयो। आज लास्ट अन्तिम दिन रहेको
चाहिँ धरानको भानुचोकमा आज 22औं दिन र यो भानुचोकमा चाहिँ आज अन्तिम दिन यो पुस्तक बिक्री कार्यक्रम हुँदैछ। र भोलिबाट चाहिँ तपाईहरुले पुस्तक हाम्रो डाक्टर महावीर पुनज्यूको किन्न चाहनुहुन्छ र डाक्टर महावीर पुनज्यूलाई भेट्न चाहनुहुन्छ भने चाहिँ भोलिबाट चाहिँ तपाईहरुले भेडेटारमा जानुपर्ने हुन्छ र भेडेटारमा हजुरहरूले भेट्न सक्नुहुनेछ र पुस्तक पनि तपाईहरुले किन्न सक्नुहुनेछ।
हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ओहो, कस्तो हुँदैछ सर पुस्तकहरू बिक्री धमाधमी भइरहेछ? तपाईँले किन्नुभएको कि तपाईँ पनि यहीँ लागिरहनु भएको छ?
होइन, म सहयोगी हो यहाँ।
सहयोगी हुनुहुन्छ है।
आज बिहानदेखि सहयोगी गरिरहेको छु सँगसँगै।
भनेपछि जस धरानमा कस्तो बिक्री भयो र कस्तो भयो अनुभवहरू तपाईँ पनि प्रत्येक दिन हिँडिरहनु?
राम्रो लागिरहेको छ। आज दिनभरिको प्रतिक्रिया हेर्दा पनि हाम्रो टोलतिरै घुमेर हामी
लगभग आज कति भयो होला?
आज 3-4 कार्टुन कति घर दैलो गरेर सकियो होला।
4
अब यहाँ कति भयो मलाई थाहा छैन ठ्याक्कै।
भनेपछि 300-400 घर दैलोमै भयो है।
हजुर, घर दैलोमा भयो।
भनेपछि आज
एकै ठाउँ 10-15वटा 12-15वटा त्यसरी बेच्नु, एउटा 15वटासम्म बेच्नु एकजना बराबर।
ओहो, भनेपछि आज 22औं दिन धरानमा होइन?
त्यो उहाँहरूलाई थाहा थिएन, अचानक मेरो घरमा आइपुग्दाखेरि म पनि सहयोगी भएर टोल सफा हुँदै हामी उता लिगामेन्ट स्कुल हुँदै माथि स्वामी चोकबाट अनि यहाँ हामी।
22 दिन। ए यहाँ आउनुभयो है। भनेपछि जस घर दैलो कार्यक्रममा पनि राम्रै बिक्री भयो भनौँ न है।
राम्रै भयो, राम्रै भयो।
भनेपछि सबैले
कमसेकम एक प्रति मात्रै भए पनि यो पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने महान अभियानमा जोड्नु हुनको लागि म हार्दिक हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु।
जस
छु अब चाहिँ बेला भएको छ।
भनेपछि आज भानुचोकमा अन्तिम दिन भन्नुभएको छ होइन?
हजुर हजुर, भोलि भेटेर जानु छ अरे साथीभाइ।
भनेपछि भोलिबाट भेडेटारमा।
सो एकदमै धन्यवाद तपाईँलाई। के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई?
धरानवासीहरूको घर घरमा चाहिँ एक एकवटा पुगोस् भन्ने मेरो पनि चाहना हो। अब कसै घरमा 3टा पनि देखाउनु भयो, कसैको 5वटा पनि देखाउनु भयो, झन् खुसी लाग्यो।
भनेपछि एउटा एउटा होइन, झन् डबल डबल पुगिरहेछ।
भनेको भन्दा झन् डबल
भनेपछि धरानको प्रत्येक घरमा पुस्तक महावीर पुनज्यूको पुगेको छ।
पुगेको छ मेरो हिसाबले। 1-2% नहुन सक्छ, किनभने त्यो घर चाहिँ कस्तो लाग्यो भने आज दिनभरिको उसमा हाम्रोमा पढ्ने मान्छे छैन, पढ्ने मान्छे विदेशमा छ कोही, हामीले थन्काउने मात्रै हो भन्ने कुरो नि सुन्दाखेरि त्यो हिसाबले 1-2% छुटेको हुनसक्छ भन्ने चाहिँ मलाई अनुमान छ मेरो आफ्नो।
पक्कै पनि। सो धन्यवाद हजुरलाई। र दर्शक पनि आज चाहिँ हामीले प्रत्येक सबैसँग थोरै थोरै जानकारी लिने कोसिस गरिरहेको छौँ र अहिले चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यू सर खाली हुनुहुन्छ। सर नमस्कार। नमस्कार। र आज 22औं दिनमा भानुचोकमा बिक्री भइरहेछ पुस्तक, भनेपछि आज अन्तिम दिन भानुचोकमा चाहिँ भन्ने सुने हो?
आज अन्तिम दिन हो, चोकमा नबस्ने। अब
अब चोकमा बस्दा बस्दा थाकिसक्नु भयो है?
थाक्यो होइन, अब धेरै दिन भयो।
हजुर हजुर।
अब एउटा ठाउँलाई मात्रै धेरै दिन दिनु भएन नि, अरू सबै ठाउँमा बोलाइरहेको छ, अरू चाहिँ कराइरहने, यता चाहिँ बसिरहने गऱ्यो भने अलि अन्याय हुन्छ।
ए हो, समस्या हुन्छ होइन, सबैलाई साथ दिनु पऱ्यो होइन, सबै चोकलाई होइन। भनेपछि अहिले 22औं दिनमा चाहिँ धरानमा पुस्तक कति हजार जति बिक्री भइसक्यो होला जस्तो? कसले 13,000 नागिसक्यो है।
3000 ना 13,000 नायो
भनेपछि अब तपाईँहरू आज भानुचोकमा अन्तिम दिन र भोलि तपाईँहरूको कहाँ हुनेछ कार्यक्रम?
भेरेटा
भेरेटारमा चाहिँ कति दिनको हुनेछ?
भोलि र पर्सि
ए भोलि र पर्सि भेरेटारमा, त्यो पछि चाहिँ तपाईँहरूको इटरी। ओहो, भनेपछि जे होस् यो सायद धरानमा रेकर्ड तोडेको होला होइन?
के अरे
पहिलो रेकर्ड तोडेको हो धरानमा यति धेरै पुस्तक बिक्री भएर
मोटामोटी
मोटामोटी है। सायद यतिको बिक्री भएको थियो कि थिएन होला योभन्दा पहिला अरू ठाउँमा सर?
बुटोलमा भएको
बोटलमा है, लगभग बोटलमा कति हजार जति भयो थियो होला?
17।
17,000। ओ my God, Butwal पछि धरान। ओहो, सो एकदम भनेपछि एकदमै कतिको खुसी हुनुहुन्छ है? हिजो आज त तपाईँ फेरि अहिले सबैले भन्ने गर्नुहुन्छ कि धरानमा आएपछि डाक्टर महावीर पुन निकै अहिले चाहिँ ह्यान्डसम देखिन थालेको छ, एक त होइन नाच्नु पनि थालेछ भन्ने कुरा आउँछ नि हो?
दिनदिनै नुहाउने भएर हो।
भनेपछि दिनदिनै नहुन थाल्नुभयो धरानमा
कहाँ नुहाउनु, 2 महिना भयो
2 महिनामा है?
2 महिना ननुहाएर हेल्थम भएको।
तर र पनि जस धरानमा पहिला आउँदा र अहिले चाहिँ तपाईँको मुहारको त्यो चमक के निकै आएछ, सबैलाई हँसाउनु सक्नुहुन्छ क्या है?
खै थाहा छैन, थाहा
त्यो चाहिँ दर्शकले भन्नुभएको क्या, हेर्नु हुँदो रहेछ नि त, अनि त्यो भएर चाहिँ एकदम खुसी लाग्छ होइन? एकदमै तपाईँलाई यसरी खुसी भएको देख्दा सबैजना खुसी हुनुहुन्छ
कहिले कहिले मुड चल्दाखेरि हाँसिन्छ, मुड चल्यो भने
है। भनेपछि हाँस्नुको लागि मोड चल्नुपर्छ न, त्यति रक्त हाँस्नेवाला होइन डाक्टर महावीर पुन। घरिघरि तपाईँ नाच्नु पनि हुँदो रहेछ नि अस्ति।
होइन, त्यो नाचेको होइन, त्यो त्यत्तिकै खुट्टा तन्काएको भन्छु मैले।
हो, सही कुरा, एकदम एकदम। र एकदमै खुसीको कुरा होइन, एकदमै धरानमा यति धेरै होइन सबैले सहयोग गरिदिनु भएको छ किताब किनेर, र तपाईँले जनताकै लागि भनेर यति धेरै। तपाईँ अहिले कति वर्षको हुनुभयो?
70 वर्ष पुग्यो।
70। हो, 70 वर्षको उमेरमा पनि यति धेरै मिहिनेत गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग कुराकानी भयो र सायद अब फेरि पनि हामी भेट्ने नै छौँ होइन, भेट होस्, तपाईँको माया पाइराख्नु हामीले।
इटहरीमा आउनु,
हस्। र अब यहाँ चाहिँ धमाधमी फेरि अब पुस्तक बिक्री भइरहेको छ, त्यो भएर पनि हामीले डाक्टर महावीर पुनज्यूसँग चाहिँ धेरै कुरा गर्न हामीले सकेनौँ। ल सबैजना लाइनमा हुनुहुन्छ। ओहो, बहिनीले पनि 2 पिस। आहा,
आज हामी 22औं दिनमा पनि
भइसक्यो भयो।
यो पुस्तक खरिद गरेर राष्ट्र बनाउन कोही छुट्टी भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर एक प्रति मात्र भए पनि पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जोडिरहनको लागि म हार्दिक हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु।
र यसरी चाहिँ धमाधमी बिक्री भइरहेको छ पुस्तकहरू, हामी देख्न सक्छौँ। र आज 22औं दिन धरानमा यो भानुचोकमा चाहिँ अब अन्तिम दिन भनेर पनि डाक्टर महावीर पुनज्यूले भनिसक्नु भएको छ। र चोकमा अब धेरै बसे यो चोकमा चाहिँ, त्यो भएर अर्को चोकमा जानुपर्ने हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। धेरै अरू ठाउँबाट उहाँले बोलाइराख्नु भएको हुनाले गर्दा पनि उहाँले चाहिँ अब यो धरानको भानुचोकमा चाहिँ आज अन्तिम दिन भनेर भन्नुभएको छ, अन्तिम यो कार्यक्रम। र उहाँहरू भोलिबाट भेरेटार 2 दिन भेटेटार कार्यक्रम हुनेछ।
वैज्ञानिक डाक्टर महावीर सर तपाईँ हामी घर आँगनमा आइपुग्नु भएको छ। उहाँ आज आएको धरानमा 22औं दिन पनि भएको र आज अन्तिम दिन पनि रहेको म सहर्ष जानकारी गराउँदै उहाँको हातबाट पुस्तक खरिद गर्न इच्छुक हुनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँकै हातबाट उहाँकै जीवनी आधारित राष्ट्र बनाउने महान अभियानमा जोड्नु।
ल
आउनुहोस् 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 सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको वैज्ञानिक जस्तो प्रत्यक्ष भेट उहाँको जीवनशैली नजिकबाट सुवर्ण मौकाको फाइदा उठाउनु।
आहा, र यता
आउनुहोस् आउनुहोस् आउनुहोस्
ल
सम्पूर्ण धरानवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू।
सबैजना चाहिँ यसरी ल सबैजना लाइनमा हुनुहुन्छ दिनदिनै।
ल ल ल हामी आज धरानको अन्तिम दिन रहेको उद्घोष गर्न चाहन्छौँ र हामीसँग अब केही घन्टा मात्र रहेको पनि सहर्ष जानकारी गराउँदै यो पुस्तक खरिद गर्न कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको
ल यहाँ लाइनमा ओ my God, यति धेरै भिड।
राष्ट्र बनाउने अभियानमा जोड्नुको लागि म हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु।
डाक्टर महावीर पुनज्यूको पुस्तक किन्नेहरूको यहाँ लाइन हामी देख्न सक्छौँ।
आउनुहोस् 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 सम्पूर्ण सम्पूर्ण राष्ट्रप्रेमी धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र बनाउने महान अभियानमा हातेमालो गर्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्। यो पुस्तक बिक्री गर्नुको मुख्य उद्देश्य, मुख्य लक्ष्य भनेको नेपालका अहिलेका ती शासकहरूले बिसौँ वर्षदेखि कवारी बनाएर थन्काएर राखेका औद्योगिक कृषि औजार केन्द्र, वीरगञ्जमा अवस्थित कृषि औजार केन्द्रलाई पुनः सुचारू गरेर त्यहाँबाट नेपाल राज्यभरि रहेर छरेर रहेर कृषि पेसामा आबद्ध हुने सम्पूर्ण कृषक महानुभावहरूलाई सो उहाँहरूलाई उत्पादनमा चाहिने, उहाँको स्वजीवन उत्तोलन गर्नको लागि चाहिने सम्पूर्ण औजारहरू उत्पादन गरेर, छोटो उत्पादन गरेर राष्ट्रलाई समृद्ध समयोन्नति बनाउनको लागि एउटा उहाँ डाक्टर वैज्ञानिक जस्तो मान्छे आफ्नो जीवनी देख्दै देख्दै नेपालको
सबैजना लाइनमा हुनुहुन्छ उहाँहरू।
हरेक राष्ट्रप्रेमी जनताहरूलाई आह्वान अपिल गर्दै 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 आज धरानमा आइपुग्नु भएको छ। धरानमा बस्नुभएको पनि आज 22औं दिन भइसक्यो र आज धरानमा अन्तिम दिन रहेको पनि छ। सहर्ष जानकारी गराउँदै यो राष्ट्र बनाउने महान अभियान आदरणीय सम्माननीय वैज्ञानिक डाक्टर महावीर पुन सरको सपनालाई साकार पार्नको लागि समग्र राष्ट्रप्रेमी आम नेपाली जनताहरूको सानो सहयोग खाँचो भएको कारणले उहाँको जीवनीमा आधारित सपना सपना अधुरा यात्रा भन्ने गरेर यो राष्ट्र बनाउने महान अभियानमा जोडिनु हुनको लागि म हार्दिक हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु। आज हाम्रो अन्तिम दिन हो, हाम्रो अन्तिम दिन हो। अब हामीसँग केही घन्टा मात्रै रहेको पनि सहर्ष जानकारी गराउन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियान चलाएर हिँड्नु भएको छ। त्यसै कारणले अन्य ठाउँ पनि जानु परेको कारणले आज धरानमा अन्तिम दिन रहेको पनि म सहर्ष सम्पूर्ण धरानवासी जानकारी गराउन चाहन्छु। यो कारणले यो अभियानमा जोडिनु कोही छुट्नु भएको छ, राष्ट्र बनाउने अभियानमा कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा अहिले नै आएर कमसेकम एक प्रति मात्रै भए पनि पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जोडिनु हुनको लागि हार्दिक हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु।
दर्शकवृन्द, धरानको भानुचोकमा डाक्टर महावीर पुनज्यूको पुस्तक बिक्री कार्यक्रम आज अन्तिम दिन रहेको छ र भोलिबाट चाहिँ 2 दिन भेरेटारमा पुस्तक बिक्री कार्यक्रम हुनेछ डाक्टर महावीर पुनज्यूको।
आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
र आज 22औं दिन भइसकेको छ धरानमा पुस्तक बिक्री कार्यक्रम र अहिलेसम्ममा चाहिँ लगभग 13,000 पुस्तक, 13,000 पिस पुस्तक बिक्री भइसकेको पनि जानकारी दिइसक्नु भएको छ डाक्टर महावीर पुनज्यूले र एकदमै पहिलो रेकर्ड तोडेको भन्ने पनि जानकारी दिनुभएको छ। भनेदेखि यति धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ पुस्तक किनेर, र जसले पुस्तक किनेर सहयोग गरिदिनु भएको छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। डाक्टर महाबिर पुनज्यू चाहिँ अहिले ट्याक्कै 72 वर्षको भइसक्नु भएको छ र उहाँ यसरी खटिरहनु भएको छ आफै।
राष्ट्र बनाउने महान अभियानमा हातेमालो गर्नको लागि हार्दिक अपिल, हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अबको केही घन्टा मात्रै हामीसँग रहेको सरसर्ती जानकारी गराउँदै आज धरानमा अन्तिम दिन रहेको पनि म उद्घोष गर्न चाहन्छु। त्यसै कारण यो अभियानमा कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको साँझ आएर यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक आह्वान, हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए हुन्छ हुन्छ हुन्छ। ल
हाम्रो साहबलाई
ए हजुरको कविता खोज्नु हुँदै होला।
म एउटा वाचन गरिदिन्छु ल।
माइकबाटै गर्नुहोस्
हजुर, म उहाँलाई हाम्रो तीन भुपूहरूको तर्फबाट एउटा मैले उहाँलाई सम्मान गरेको थिएँ, हामीले सम्मान गरेको थियौँ।
अलिक यो। हजुर पक्कै पक्कै हजुर। हो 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 पक्कै।
त्यसमा चाहिँ मलाई यहाँ हराउनु भएको थियो। मैले उहाँलाई धरानमा
ल यहाँ हाम्रो सर।
यो पनि यसो गरिदिन्छु ल, यो कसरी आदरणीय देशप्रेमी दाजुभाइहरू, उहाँ जस्तो महान वैज्ञानिक हामीले सम्मान गर्नु पाउँदाखेरि बहुत खुसी लागेको थियो।
आहा के भयो माइक?
हामी यहाँनिर एउटा ऐतिहासिक हाम्रो समूह छ। यो ऐतिहासिक समूह भनेको ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे र इन्डियन लाउरे, हामी एउटा ऐतिहासिक समूह छ। त्यसमा उहाँलाई सम्मान गर्नुको लागि मेरो आदरणीय मेरो समूहका दाजुभाइहरूले हाम्रो महान वैज्ञानिक ज्यूलाई सम्मान गर्नुको लागि मलाई शब्द कोर्नु लाउनु भएको थियो। त्यसमा मैले कोरेको थिएँ यो शब्द, तर भाग्यवश आज हाम्रो वैज्ञानिक ज्यूलाई भोलि जाँदै हुँदो रहेछ, सम्मान गर्नु पाएँ, मलाई साह्रै खुसी लागेको थियो।
माइकबाट पनि सुनेर।
म विशेष कामले उता 15 नम्बर गएको थिएँ र आउँदाखेरि उहाँ यहाँ भानुचोकमा उभिनु भएको थियो। म भावविभोर पनि भएँ। तर जे जस्तो भए पनि हाम्रो महान वैज्ञानिकलाई सिएफ जस्तो आज अन्तिम भेट हुँदाखेरि मलाई खुसी लागेको छ। र हाम्रो भुपू लाउरेहरूले सम्मान गरेको अलिकति कविता सुनाएर म हजुरहरूलाई सुनाउनु गइरहेको छु, स्वीकार्नुहोला। म लिम्बू हुँ र लिम्बू भाकामा अलिकति ए भन्ने गर्छु है, बुझ्नुहोला।
हस्।
ए 21औं शताब्दीको वरदान डाक्टर महावीर पुन, विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन् भनेर औल्याउँछु म। देशवासी दाजुभाइहरूले सुन्नुहोला, यो मेरो व्यक्तिगत विचार होइन। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै, सरकारलाई अहोरात्र माग राख्नुहुन्छ उहाँले। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ता तस्तै, अहिले पनि जस्ता तस्तै छ। डाक्टर साहब बिगार नगर्नुहोस्। हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन, हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन, सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन् भनेर औँल्याइदिन्छु, उहाँ नै हुन्। स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ, स्वार्थ बिना हजुरको किताब यो बेची हिँड्दैछौ कुना काप्चाको सोझो जनतालाई कुरा बुझाइ हिँड्दैछौ डाक्टर साहब, कुरा बुझाइ हिँड्दैछौ, तर बुझेन के सरकारले। आहा, कति विज्ञ वैज्ञानिक डाक्टर महाबिर पुन सरकारले हेरे नहेरे पनि नटेरे पनि नडगमगाउने उहाँ नै हुन् हाम्रो डाक्टर वैज्ञानिक डाक्टर साहब। फिकार नगर्नुहोस् डाक्टर साहब, फिकार नगर्नुहोस् डाक्टर साहब, बुझ्या छौँ सम्मान गर्छौँ धरानेले, बुझ्या छौँ सम्मान गर्छौँ धराने अथवा भुपुहरूले यो सहरबाट। लप्पन छप्पन जान्दैनौँ हामी, गोर्खा भुपू लागि परेका छौँ, लागि परेका छौँ, फिकार नगर्नुहोस् डाक्टर पुन, डाक्टर साहब, सेवारो सेवारो।
धन्यवाद।
ल धन्यवाद।
र दर्शकबिन अहिले चाहिँ हाम्रो सुवर्ण दाईज्यूले चाहिँ एकदमै डाक्टर महाबिर पुनज्यूको लाई लेख्नु भएको यो कविता डाक्टर महाबिर पुनज्यूलाई सुनाउनु भयो र एउटा पुस्तक पनि लिनुभएको छ।
होइन हो कि, तर अहिले एउटा सङ्गठनिक हिसाबले अगाडि बढेको यो सुरुवात मात्रै हो हजुर।
एकदमै खुसीको कुरो हो। र आज भानुचोक
गर्दाखेरि हामी सबै भुपू लौरे नै हौँ। त्यसैले
र आज चाहिँ धरानको भानुचोकमा चाहिँ पुस्तक बिक्री कार्यक्रम अन्तिम दिन पनि भएको हुनाले गर्दाखेरि हाम्रो आज फेरि सुवर्ण दाइज्यूले चाहिँ डाक्टर महाबिर पुनज्यूलाई कविता सुनाउनु भएको छ र उहाँलाई अहिले खुट्टामा पनि ढोक्नु भएको छ।
म सुवर्ण Nepal,
ओ my God, ओहो। र सुवर्ण
हजुरको पहिला पनि लिएँ र अहिले पनि सिअप गरेको हजुर।
लो आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो धरानको मुटु भानुचोकमा एक मात्र महावैज्ञानिक डाक्टर महावीर सर आउनुभएको मित्रहरू, र उहाँले हाम्रो देशको लागि, हाम्रो नेपाल आगाको लागि दुःख गर्दै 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 हिँड्नु भएको 42 दिन भइसकेको छ मित्रहरू।
एकदम डाक्टर महाबिर पुनज्यू पनि एकदम खुसी हुनुभयो कविता सुन्नु। ओहो, ल अहिले चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यूको खुट्टामा ढोकेर उहाँ गइसक्नु भएको छ। कविता पनि सुनाएर हाम्रो सुवर्ण लिम्बू दाइज्यू, सो उहाँलाई धेरै धेरै धन्यवाद र यति राम्रो कविता सुनाएर जानुभयो।
त्यसो हुनाले हामीले पनि एउटा आफूले आफूलाई सहयोग गर्नु होला मित्रहरू, आफूले आफूलाई सहयोग गर्नु कसरी केही जिज्ञासाहरू आउँछ होला मित्रहरू।
र अहिले किताब किन्नेको यहाँ हामी घुइँचो हामी देख्न सक्छौँ। सबैले धेरैभन्दा धेरै पुस्तक किनेर माया गरिदिनु भएको छ।
आफूले आफूलाई सहयोग गर्ने हाम्रो नेपालको शासकहरूले चाहिँ, राज्यले चाहिँ जो सडाएर खेलाएर राखेको कारखानालाई चाहिँ डाक्टर महाबिर पुन सर एक मात्र महावैज्ञानिक उहाँ वीरगञ्जमा त्यो कारखानालाई चाहिँ छ उहाँको आफ्नो जीवनी लेखेर
सुवर्ण दाइजू उहाँ चाहिँ जानुभयो कविता सुनाएर।
कारखानालाई चाहिँ उहाँले त्यो कारखानालाई चाहिँ सुरु गरिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि त्यो कारखानामा जो बन्दै गरेको औजारहरू जति पनि छन् त्यो हाम्रै लागि हो मित्रहरू। त्यो भएकोले गर्दाखेरि आज 750को एउटा बुक किन्छौँ भनेदेखि त्यो कारखानामा बन्दै गरेको जुन औजार छ, औजार भोलि हाम्रोमा आउनेछ। हामी नेपालीहरू 80-85% हामी किसानहरू छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो लागि पनि त्यो कारखानाबाट औजार आउनेछ र हाम्रो आउने पिँढीहरूको लागि पनि त्यो औजार आउनेछ। त्यसो हुनाले गर्दाखेरि हामीले आफूले आफूले किनेको पुस्तकले आफूलाई सहयोग मित्रहरू। त्यसो हुनाले आज उहाँको पुस्तक भानुचोकमा बेच्दै बेच्दै हाम्रै विकासको लागि दुःख गरिराख्नु भएको छ मित्रहरू। सबैले हामीले बुझ्नुपर्ने हुन्छ र उहाँको पुस्तक धरानमा लास्ट लगभग अन्तिम हुनेछ 7:30मा। त्यसो हुनाले मित्रहरू जो जो खोज्नु भएको छ आएर लिनुहोला। र
ल हाम्रो सर पनि आइसक्नु भएछ पुस्तक किन्नलाई।
वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई दर्शनै भए पनि गरेर जानु होला मित्रहरू। उहाँ जस्तो व्यक्तित्व हामीले 21औँ चिनेन भनेदेखि हामी नेपाली दाजुभाइ पुस्तक लिनु पनि सक्नुहुनेछ र पुस्तक लिइसकेपछि उहाँको दर्शन गरेर पनि जान सक्नुहुन्छ मित्रहरू।
ल यहाँ भाइले चाहिँ खदाले पनि स्वागत गरिदिनु भएको छ हाम्रो डाक्टर महाबिर पुनज्यूलाई र त्यसै गरी पुस्तक पनि लिनुभएको छ
आउनुहोस् आउनुहोस्, एक मात्र महावैज्ञानिक डाक्टर महाबिर पुन सर
र गिफ्ट पनि ल्याइदिनु भएको छ।
मुटु भानुचोकमा आउनु भएको पनि आज 22 दिन भइसकेको छ मित्रहरू। र उहाँले हाम्रै नेपालको लागि, नेपाल भूमिको लागि, नेपाली जनताको लागि,
यो चाहिँ
हो नि हालिदिनु
उहाँको माया कति रहेछ भन्ने कुरो हामीले बुझ्नुपर्छ मित्रहरू। उहाँले हाम्रै लागि दुःख गरेर
फोटो दिनु फोटो चाहिँ।
भाइले के उपहार पनि हो, कहाँबाट आएको या तपाईँले व्यक्तिले दिए?
हजुर होइन, बाहिरबाट मेरो आमाले चाहिँ होइन
बेचेर हिँड्नु भएको पनि आज
ए हजुरको
सहयोग गरेर त्यो ट्र्याक र एउटा के किनिदियो भन्नुभएको थियो क्या,
46 दिन भइसकेको छ मित्रहरू। आउनु,
ए एउटा टी सर्ट र
सहयोगको कुरा हुन्छ नि त्यो
उहाँको दर्शन
सर्ट किनिदिनु भएको मम्मीले बाहिरबाट पठाइदिनु भएको र तपाईँले आज हस्तान्तरण गर्नुभयो।
हजुर हजुर उताबाट भन्नुभएको थियो क्या। हजुर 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 आज लास्ट अन्तिम रहेछ नि त।
हस् हो, र पुस्तक पनि लिनुभयो है।
हजुर हजुर।
सो धन्यवाद।
धरानको लागि आज अन्तिम हुनेछ मित्रहरू।
अब उता भाइले लगाइदिने होला।
उहाँको दर्शन
ल फेरि पनि भाइले खदा लगाइदिनु भएको छ। ल पुरा भएको छ भाइले एउटा। सो एकदमै खुसीको कुरा हो।
अहिले
भाइको नाम चाहिँ के हो भाइ?
जेम्स राई, जेम्स राई आमाको नाम ठुली चन्द्रकला राई आमा।
ए र ठुली चन्द्रकला राई हुनुहुन्छ।
हजुर, समीर दाईलाई थाहा छ।
ए र आज एउटा उपहार पनि ल्याइदिनु भएन डाक्टर महावीर पुनज्यूलाई।
हजुर हजुर
सो एकदमै भाइलाई धन्यवाद।
हस् हुन्छ। हजुर, भन्ने आमाले पनि भन्दै थियो।
पक्कै पनि।
र उपहार दाजुले यहाँ राखिदिनु भएको छ र सबैजनालाई अनुरोध छ है
अहिले हाम्रो दाईसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ र डाक्टर महावीर पुनज्यूको पुस्तक लिएर धेरै दिन भयो तपाईँ पनि होइन यो पुस्तक बिक्री कार्यक्रममा चाहिँ खटिरहनु भएको छ र आज 22औं दिन धरानमा र यो अन्तिम दिन अन्तिम भानुचोकमा चाहिँ भनेर पनि जानकारी दिइसक्नु भएको छ। र यो 22औं दिनमा चाहिँ कस्तो भयो होइन, पुस्तकहरू बिक्री कसरी भयो र तपाईँहरूले साथ सहयोग माया कस्तो पाउनुभयो, थोरै जानकारी दिनुहोस् न।
धन्यवाद, नमस्कार पनि। आज डाक्टर महावीर पुन सुनसरीको धरानमा आउनु भएर आज पुस्तक बिक्री गरेको आज 22औं दिन भएको छ।
हजुर हजुर
त्यसमा एक दिन म आएन आफ्नो विविध कामले गर्दाखेरि र आजसम्मको रिजल्ट हेर्दाखेरि बिक्रीको आम एउटा यो सुनसरी जिल्लाको एउटा धरान एउटा उपमहानगरपालिका एउटा स्थानीय पालिका मात्रै हो, यो सिङ्गो जिल्ला होइन।
हजुर।
त्यसले गर्दाखेरि बिक्रीको परिणाम हेर्ने भने आज 1 करोड नागिसकेको छ, अहिले अन्तिममा थाहा हुन्छ होइन। र यसले राम्रो रिजल्ट दिएको छ। मलाई लाग्छ डाक्टर महावीर पुन सर एकदम खुसी हुनुहुन्छ, किनभने उहाँले खुसी भए पनि हामी जस्तो खुसी भएँ है भन्नुहुन्न, म भी खुसी भएँ नै भन्नुहुन्न। उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि र हिजो हामीले 22 वर्षको हुँदाखेरि मैले पत्रिकामा पढ्थेँ, टेलिभिजनहरूमा हेर्थेँ, डाक्टर महावीर पुन यो नासाले सम्मानित व्यक्ति एउटा वैज्ञानिक भन्नुहुन्थ्यो। ओहो कस्तो होला यस्तो मान्छे एउटा गाउँमा जन्मेको, म्याग्दीको नागी गाउँमा जन्मेर यत्रो वैज्ञानिक भएको भनेर मलाई लाग्थ्यो भने आज उहाँसँग उहाँको जो यात्रामा उहाँको लेखहरूमा बेच्न साथ दिनु पाएकोमा धरानमा धेरै लागेको छ र उहाँसँग काम गर्नु पाएकोमा राम्रो छ। किनभने डाक्टर महावीर पुनले आफ्नो निजी जिन्दगी जिउनको लागि होइन, आफ्नो परिवारलाई खुसी दिनको लागि यो लेखहरू बेच्नु भएको होइन। सिङ्गो आज सरकारलाई चुनौती दिएको छ यहाँको यो दौडानले, किनकि रसियाले बनाएर दिएको जनकपुरको कृषि औजार कारखाना चाहिँ जब पञ्चायत विघटनपछि गणतन्त्र तथा प्रजातन्त्रवादी भनाउँदा हाम्रो अहिलेका नेताजीहरूले बन्द गर्नुभयो, चलाउन नसकेर ती थन्किएर रहेको कृषि औजार कारखानालाई सरकार मलाई बजेट दिनुहोस् म चलाउँछु भनेर विभिन्न समयमा उहाँले ती मागपत्रहरू राख्दा पनि सुनवाई नभएको, योभन्दा गएको साल हेर्नु भएको सबैले हेरिएको छ, अनसन बस्नु भएको थियो, त्यो केही बजेट वाचन गर्नुभएको त्योसम्म दिएको छैन भन्नुहुन्छ। र एउटा उहाँ जस्तो एउटा निस्वार्थ मान्छे व्यक्तित्व सायद अब भविष्यमा हामीले पाउँछौँ पाउँदैनौँ, योभन्दा पहिला थिएनन् उहाँ, किनभने निजी स्वार्थमा हुनुहुन्न। अमेरिका जस्तो ठाउँमा छोडेर आएर आज देशको निम्ति आज यत्रो भनौँ साधक जिन्दगी भयो जिउनलाई हिँडिराख्नु भएको छ। उहाँ यत्रो पढे लेखेको वैज्ञानिक मान्छे भएर छुट्टै खाना खानुहुन्न, हामी जस्तो खाए उस्तै खानुहुन्छ। हामीभन्दा पनि कमसल कपडाहरू उहाँले भनिराख्नु भएको छ, मलाई त अरूले दिएको लुगा लाउँछु किन बाबु हो भनिराख्नु भएको छ, म आफूले किनेर लाउँदिनँ, आखिरी लाउन त हो, किन हामीलाई महँगो चाहियो भन्नुहुन्छ। र उहाँ जस्तो व्यक्ति भविष्यमा पाइन्छ पनि पाइँदैन पनि। त्यसैले गर्दाखेरि एकदम राम्रो छ। धराने जनताले मनकारी थियो, त्यसै हर्क साम्पाङको सहर आज वर्ल्ड गिनिस बुक लन्डनले सम्मान गरेको सहर हो यो। त्यसले गर्दाखेरि एकजुट भएर हातेमालो गरेर उहाँको किताबलाई खरिदिएर आज आर्थिकमा ठुलो फट्को मार्नु भएको छ।
र राम्रो छ, हामीलाई खुसी छ। लिनुहोस् न, अहिले पक्रिराख्नुहोस् न, यहाँ राख्नु। र के अरे खुसी लागेको छ उहाँलाई सहयोग गर्न पाएकोमा हाम्रो टिमले। र विभिन्न आज अन्तिम दिन भएको कारणले भोलि अब हाम्रो छिमेकी जिल्ला धनकुटाको साँगुरीगढी गाउँपालिकाको भेरेटार आसपास जानुहुँदैछ। त्यहाँ बस्ने युवाहरूले हामी धरानमा जसरी आज उहाँलाई हामीले सघाएका छौँ, सहयोग गरेका छौँ देशको लागि मरिमेट्ने व्यक्तिलाई, उहाँहरूले पनि युवाहरूले पनि सहयोग गरिदिनुहोस्। जति बिक्छ लिइदिनुहुन्छ तपाईँहरूले त्यहाँ, किनभने उहाँलाई अब पश्चिममा म्याग्दीमा जन्मिएर हुर्किएका मान्छे, एउटा नागी गाउँमा जन्मिएका, पूर्वमा थाहा छैन उहाँलाई। त्यसले गर्दाखेरि तपाईँहरूले निस्वार्थ भावनाले उहाँलाई यो किताब बेच्न सहयोग गरिदिनुहोस् युवाहरूले। र विभिन्न अब बिर्तामोडतिर पनि जान्छु भन्नुभएको छ, यता के अरे दमक जान्छु भनिराख्नु भएको छ, अब इटहरी भनिराख्नु भएको छ। त्यहाँका युवा जस्ताहरूले सहयोग गरिदिनुहोस् भनेर म एउटा व्यक्ति तथा धरानवासीको नाताले म युवा जस्ताहरूमा पनि विनम्र गर्न चाहन्छु।
धन्यवाद दाइ।
धन्यवाद।
सो हाम्रो दाइले अहिले सबै जानकारी दिइसक्नु भयो। र दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको भानुचोकमै छौँ र यो डाक्टर महावीर पुनज्यूको पुस्तक बिक्री कार्यक्रममा छौँ र आज भानुचोकमा चाहिँ अन्तिम यो पुस्तक बिक्री कार्यक्रम भनेर जानकारी दिइसक्नु भएको छ। भनेदेखि उहाँ हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ कि धरानमा चाहिँ यो 2200 दिनमा चाहिँ 1 करोडभन्दा बढीको पुस्तक बिक्री भएको छ र लगभग 13,000 पुस्तक बिक्री भएको छ, 13,000 पिस। र भोलिबाट चाहिँ भेरेटारमा 2 दिने कार्यक्रम हुनेछ पुस्तक बिक्री कार्यक्रम भनेदेखि, र पर्सिबाट चाहिँ 2 दिन पछि चाहिँ इटहरीमा हुनेछ र विभिन्न चोकमा हुने जानकारी पनि दिइसक्नु भएको छ। र एकदमै खुसीको कुरा हो, यो कृषि औजार फ्याक्टरी सञ्चालनको लागि यो पुस्तक बिक्री गरिएको हो र एकदम सबैले तपाईँले साथ सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै र पक्कै पनि यसरी नै तपाईँ हामी सबै एक हुनुपर्छ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा तपाईँहरूको